राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली कांग्रेसले गठबन्धनमा संकट ल्याउने प्रयास गरिरहेको बताएका छन्। रासपाको संसदीय दलको बैठकमा मंगलबार समसामयिक विषयमा धारणा राख्ने क्रममा लामिछानेले गठबन्धनमा संकट भने नआएको बताएका छन्। गठबन्धनमा संकट ल्याउने नेपाली कांग्रेसको प्रयास छ, तर आएको छैन। गृहमन्त्री समेत रहेका लामिछानेलाई उद्धृत गर्दै सहप्रवक्ता मनिष झाले भने, कांग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा संकट ल्याउने प्रयास गरिरहेको छ। नेपालको राजनीतिमा त्यो स्वाभाविक हो, उनीहरूले जानेकै त्यही हो। समसामयिक बजेट अधिवेशन र उपनिर्वाचन समीक्षाका लागि रासपाले संसदीय दलको बैठक बोलाएको थियो। समय अभावका कारणले उपनिर्वाचनको समीक्षा भने गर्न नसकिएको झाले बताएका छन्। बजेट अधिवेशनको तयारी कसरी गर्ने, विभिन्न साझेदार दलसँग छलफल गर्ने, अघिल्लो अधिवेशनको भन्दा संसदमा राम्रो गर्ने छलफल भएको झाले बताएका छन्। आजको बैठकमा संसदीय छानबिन समितिका बारेमा छलफल नभएको बताइएको छ। संसदीय छानबिन समिति गठन गर्ने एजेन्डा कांग्रेसको भएकाले रासपाको संसदीय दलमा छलफल हुने आवश्यक नरहेको झाले बताउनु भएको छ। सत्ता गठबन्धनको छलफलका आधारमा निष्कर्षमा जे पुग्छ त्यही गर्ने हो, त्यो एजेन्डा कांग्रेसको हो, हाम्रो होइन, झाले भन्नुभयो। यसैगरी यता सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकमा नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समितिको अडान कायमै राखेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफलमा आफूहरूले पुरानै अडान राखेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले भने, हामीले संसदीय छानबिन समितिको कुरा राखेका छौं। सरकारले आगामी बैठकमा प्रस्तुत हुँदा सहकारी ठगीमा गृहमन्त्रीको पनि संलग्नता रहेका देखिएको छ। राजीनामा मागेका छैनौं। प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा राखेका छौं। सरकारले समिति बनाउँछ भन्ने विश्वास राखेका छौं। उनले उपप्रधान तथा गृहमन्त्री एउटा व्यक्ति मात्र नभएकाले अरूको छानबिन गर्ने, उनको छानबिन नगर्ने भन्ने कुरा नहुने बताएका छन्। आगामी सदन चल्ने नचल्ने भन्ने कुरा सरकारको भूमिकामा निर्भर रहने उनले बताएका छन्। उनले थपे, सदन चल्ने नचल्ने सरकार कसरी प्रस्तुत हुन्छ भन्नेमा भर पर्छ। हामीले सरकारका प्रति अविश्वास गरेका छैनौं। कोही नेता कानूनभन्दा माथि छ भन्ने सोच बनाउँदैन। प्रश्न उठेपछि सरकार आफैले छानबिन गर्नुपर्छ भन्ने पक्षमा पुग्छ।